सुस्ता हाम्रै हो बहिनी, सुस्ता हाम्रै हो। कालापानी नम्बे दूर तिनको वन बसाइदियो त्यो पनि हाम्रै हो। कालापानी नम्बे दूर तिनको वन बसाइदियो त्यो पनि हाम्रै हो।
एसियाको लोपउन्मुख जातिको रूपमा रहेको राउटे समुदाय, जसको घर हुँदैन, उनीहरूको बसोबास जंगलमै हुन्छ। उनीहरूले अहिलेसम्म स्थायी पूर्जा लिएका छैनन्। तिनै राउटे समुदायका युवा प्रकाश शाहीले यस्तो गीत गाए।
कालापानी नम्बे दूर तिनको वन बसाइदियो त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो बहिनी, सुस्ता हाम्रै हो। कालापानी नम्बे दूर तिनको वन बसाइदियो त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो बहिनी, सुस्ता हाम्रै हो। कालापानी नम्बे दूर तिनको वन बसाइदियो त्यो पनि हाम्रै हो। कालापानी नम्बे दूर तिनको वन बसाइदियो त्यो पनि हाम्रै हो।
अरू त अरू लोपउन्मुख समुदाय राउटेलाई समेत नालापानी र लिपुलेखको चिन्ता छ। भारतले गत हप्ता सार्वजनिक गरेको आफ्नो नक्सामा कालापानी क्षेत्रलाई भारतीय सीमाभित्र राखेपछि नेपालमा अहिले सर्वत्र विरोध भएको छ। राउटे समुदायका युवा प्रकाशले पनि कालापानी हाम्रो हो भन्ने गीत मार्फत भारत सरकारलाई सचेत गराएका छन्।
भारतीय दादागिरी बन्द गर, बन्द गर, बन्द गर। भारतीय दादागिरी बन्द गर, बन्द गर, बन्द गर। भारतीय दादागिरी बन्द गर।
नेपालको भूमिमाथि भारतले गरेको दादागिरीकै कारण नेपालको झन्डै 374 वर्ग किलोमिटर भूभाग भारतको नक्सामा परेको छ। हुँदाहुँदा अहिले लिपुलेख र कालापानीको नक्सा समेत भारतले आफ्नो हो भन्दै हालेपछि त्यसको विरोध नेपालभरि नै छ। आज दैलेखमा पनि गो ब्याक इन्डिया भन्दै नारा जुलुससहित नागरिक समाजले विरोध प्रदर्शन गरेको छ।
नभनिकन बैरी पानी थुन्दा पानी पनि नखाई झन भोकै तिर्खै पुर्खाले लडे, अब हामी के गरौँ भन। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई नाला पानीको पानी पिउने धोको छ। नाला पानी युद्धमा हाम्रा पुर्खाले भोगेका व्यथा, यति हुँदा डटेर लड्ने नेपालीको सुनेर कथा। जर्मनीका कैजर भन्थे सारा विश्व आओस् लड्छु, तर नाम गोर्खाली सुन्दा मेरो मुटु थरथरी काम्छ। हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ। पुर्खाले राखेका घुँडा झिक्ने बेला आइसक्यो अब, हाम्रो भूमि फिर्ता लिन उठिहालौँ नेपाली सब। आमा बुबा दाजु भाइ दिदी बहिनी सबै उठेर हामीसँग जे हतियार छ त्यसैले लड्ने हो हेर। हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ, हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ। हाम्रा भाइ काङ्गडाका टिस्टाका हाम्रै भाइ, लड्नुपर्छ छिट्टै अब सबै हाम्रा भाइ जुटाए। सतलज र टिस्टा गरेर हाम्रा सीमा कायम गरेर हामीले नै छोड्नुपर्छ विशाल नेपाल निर्माण गरेर। हामीलाई हाम्रा दाजुभाइ छिट्टै भेट्ने धोको छ, हामीलाई हाम्रा दाजुभाइ छिट्टै भेट्ने धोको छ। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ। हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ, हामीलाई हाम्रा दाजुभाइ छिट्टै भेट्ने धोको छ। नेपालीले रातो हामीलाई नाला पानीको पानी पिउने धोको छ, नाला पानी युद्धमा हाम्रा।
कालापानी।
दूर चिनको लावन बसाइदियो त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो बहिनी, सुस्ता हाम्रै हो। कालापानी दूर चिनको वन बसाइदियो त्यो पनि हाम्रै हो।
हाम्रो सीमा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो सीमा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो सीमा हाम्रो देश प्राणभन्दा प्यारो छ। India, go back, go back, go back India, go back, go back. भारतीय दादागिरी बन्द गर, बन्द गर, बन्द गर। भारतीय दादागिरी बन्द गर, बन्द गर, बन्द गर। भारतीय दादागिरी बन्द गर, बन्द गर, बन्द
गर्दै आएको छ। हाम्रो नेपालको सार्वभौमिकता, सार्वभौम सत्तामाथि हस्तक्षेप गर्ने एउटा ज्यादतीपूर्ण तरिकाले अगाडि बढिरहेको छ। त्यसको विरोधमा नेपालभर लगायत आज दैलेखमा पनि यो विरोध कार्यक्रम भएकोमा यहाँहरू उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, विगतमा जुन इन्डियाले हाम्रो इमान्दारितामाथि, हाम्रो नैतिकतामाथि अथवा हाम्रो चाहिँ सचेतनामाथि उसले चाहिँ हस्तक्षेप गर्दै पटक पटक किस्ता किस्तामा नेपालको भूमिमाथि अतिक्रमण गर्दै, चाहे सुस्ता होस्, चाहे कालापानी होस्, चाहे लिपुलेक होस्, विभिन्न भूभागमा आफ्ना सेनाहरू मार्फत अतिक्रमण गर्दै आएकोमा भर्खरै मात्रै समाचारमा के प्रकाशित हुन आयो भने इन्डियाले एउटा आफ्नो नक्सा, नयाँ नक्सा नक्साङ्कन गरेर विगतमा इतिहास पनि इन्डियाको एकदम कालो, एकदम गिद्धे नजर भएर विदेशमा राम्रा राम्रा भूमिहरूलाई हस्तक्षेप गर्दै सिक्किमलाई आफ्नो भारतमा विलय गरायो। अहिले भर्खरै मात्रै आजभन्दा 2-3 महिना अगाडि इन्डियाको स्वशासित प्रदेशमा रहेको कश्मीरलाई पनि आफ्नो चाहिँ सीमामा 370 को धारालाई खारेज गरेर त्यहाँ उसलाई पनि स्वतन्त्र रहेको एउटा कश्मीरलाई पनि आफ्नो उसमा भूभागमा लियो र अहिले मात्रै हाम्रो कालापानी र लिम्पियाधुरा, लिपुलेक सहितका भूभागलाई आफ्नो सीमामा राखेर, आफ्नो नक्सामा राखेर भारत नेपालको स्वतन्त्रतामाथि हस्तक्षेप गरेर, ठाडो हस्तक्षेप, नाङ्गो हस्तक्षेप गरेकोमा यो आम दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छौँ। उपस्थित महानुभावहरू, यी यावत किसिमका गल्ती कमी कमजोरीहरूलाई राष्ट्रिय तहबाट, कूटनीतिक तहबाट नेपाल सरकारले पहल गरोस् भन्ने हाम्रो चाहिँ यो नागरिक समाजको पनि ध्येय रहेको छ। नेपाल सरकारले कूटनीतिक तहबाट भारतलाई अन्तर्राष्ट्रिय हामीले चाहिँ विज्ञप्ति त नेपाल सरकारले दिएको छ, विभिन्न दलहरूले आफ्नो तर्फबाट विज्ञप्तिहरू, ज्ञापन पत्रहरू बुझाउनु भएको छ। त्यो सँगसँगै नेपालले अब नेपाल सरकारले अन्तर्राष्ट्रिय न्यायालयमा गएर नेपालको सीमा फिर्ता गर्नका लागि, नेपाल अतिक्रमण भएको नेपालको भूभाग फिर्ता गर्नका लागि अन्तर्राष्ट्रिय न्यायालयसम्म पुगोस् भन्नका लागि बल थप नेपाल सरकारलाई दबाब दिनका लागि यो हामीले विरोध कार्यक्रम आयोजना गरेका छौँ र यहाँ उपस्थित।